प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू यो प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका छन्। तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा उनले आफ्नो पार्टी सानो भए पनि सरकार निर्माणका लागि निर्णायक भएकाले पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका हुन्। उनले भने, अहिले 1.5 वर्ष भयो तर म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादु नम्बरको कारणले पनि थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुको अनेक गरेर मिलाइहाल्छु उनले भनेका छन्। त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन प्रधानमन्त्रीले भने। आफू सत्ता समीकरणमा रहेका दलहरू बीचको समझदारीमा आफू इमान्दार रहेको प्रचण्डको भनाइरहेको छ। हामी इमान्दारपूर्वक नै भएर समझदारी कार्यान्वयन गर्नेछौँ, त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ कि भन्ने कुरा बेकारको हो उनले भने। त्यतापट्टि तपाईहरूको दिमाग लानै पर्दैन, तपाईहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला, प्रचण्डले पार्टीका कार्यकर्तालाई भनेका छन्। अब छिट्टै केन्द्रीय समितिको बैठक बसेर पार्टीका संगठनहरूलाई पनि चलायमान बनाउने निर्णय गर्ने उनले बताएका हुन्। कार्यकर्तालाई फुर्सद नदिने गरी कामको जिम्मेवारी दिने उनको भनाइ छ। प्रचण्डले सत्तारूढ दलहरूबीच भएको समझदारी अनुरूप नै वर्तमान सत्ता समीकरण निरन्तर रहने बताएका छन्। प्रधानमन्त्रीले वर्तमान सत्ता समीकरणमा कुनै समस्या र असमझदारी नरहेको प्रश्न पार्दै समझदारी अनुरूप नै सत्ता समीकरणले निरन्तरता पाउने बताएका हुन्। आजभोलि बजारमा सरकार के हुन्छ, सत्ता समीकरण के हुन्छ भन्ने किसिमको प्रश्न उठाउन खोजिएको उनको भनाइ छ। यस्तो प्रचार र आशंकामा म प्रधानमन्त्री भएको दिनदेखि नै थियो, तर कुनै समस्या छैन। अहिले पनि सरकार के हुन्छ भन्ने जिज्ञासा र भ्रम पनि देख्छु, तर केही छैन। हामी समझदारीका साथ नै अगाडि बढिरहेका छौँ। समझदारीका साथ नै अगाडि बढ्ने उनको प्रतिबद्धता छ। सत्ता समीकरणमा कुनै समस्या छैन र हुँदैन पनि उनले भने। प्रधानमन्त्रीले जनयुद्ध कुनै पार्टी विशेषको नभएर आम नेपाली मुक्तिकामी जनताको सङ्घर्ष भएको बताए। जनयुद्ध जनताको युद्ध थियो। लाखौं जनताले आफ्नो मुक्तिका लागि सङ्घर्ष नगरेको भए आजको परिस्थिति आउँदैन थियो। आज हामी नितान्त भिन्न परिस्थितिमा छौँ। हामी परिवर्तनका उपलब्धि रक्षा गर्न र समाजवादको आधार तयार पार्न शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धा सहितको समझदारीमा आएका हौँ। यही आधारमा टेकेर समाजवादको मार्ग निर्धारण गर्ने उनको भनाइरहेको छ। संसदका कर्मचारीको माग सम्बोधन गर्न कानून मन्त्रीको संयोजकत्वमा समिति गठन। संघीय संसदका कर्मचारीहरूको माग सम्बोधनका विषयमा सहजीकरण गर्न सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा सहजीकरण समिति गठन गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री र प्रमुख दलका शीर्ष नेतासहित बसेको बैठकले मन्त्री गिरीको संयोजकत्वमा 3 सदस्यीय सहजीकरण समिति गठन गरेको हो। समितिमा अर्थ मन्त्रालयका सचिव र संघीय संसदका महासचिव सदस्य रहेका छन्। अतिरिक्त समयमा काम गरेको पारिश्रमिक नपाएको भन्दै संघीय संसदका कर्मचारीहरूले आन्दोलन गर्दै आएका थिए। विरोधमा उनीहरूले संसद बैठकमा ब्ल्याकआउट गर्दा संसद बैठक नै प्रभावित हुँदै आएको छ। सोही विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन, कानून न्याय मन्त्री पदम गिरी, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र संघीय संसदका महासचिव पद्य प्रसाद पाण्डेलाई बोलाएर छलफल गरेका थिए। बैठकले कानून मन्त्रीको नेतृत्वमा सहजीकरण समिति गठन गरेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिएका छन्। संघीय संसद सचिवालयका कर्मचारीहरू तलब वृद्धि र कार्यालय समयभन्दा बढी समय काम गर्दाको भत्ता मागेर आन्दोलनमा छन्। आन्दोलित कर्मचारीहरूले लिखित रूपमा आफ्ना 11 बुँदे माग अर्थ मन्त्रालयमा पठाएका थिए। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार तलब बढाउन माग तत्काल सम्भव नरहेको जवाब पठाइएको थियो। कर्मचारीहरूको मागका सम्बोधनमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दुवै सभाका पदाधिकारी दुवै सभाका प्रमुख सचेतक, मुख्य सचेतक, संघीय संसदका महासचिव र सचिवालय सचिवसँग छलफल समेत गरेका थिए। सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा भएको छलफलपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कर्मचारीले गरेको श्रम अनुरूपको सेवा सुविधा समय अनुकूल परिमार्जन हुनुपर्छ भन्ने विषयमा सबै एकमत रहेको बताएका थिए। उनले 15 वर्ष अघि निर्धारण गरिएका कतिपय सेवा सुविधा परिमार्जन गरी उपलब्ध हुनुपर्छ भन्ने विषयमा सबै राजनीतिक दल बीच सहमति भएको बताए। तर पनि कर्मचारीहरूको आन्दोलन भने रोकिएन। यस विषयमा प्रतिनिधि सभामा पनि चर्चा चलेको थियो। कर्मचारीहरूले जायज माग पूरा गराउन दबाब दिने उद्देश्यले हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। सचिवालयका कर्मचारीहरूले घर भाडा समय अनुकूल बढाउन माग गरेका छन्। हाल राजपत्राङ्कित कर्मचारीले आवास भत्ता बापत 3500 प्राप्त गर्दछन्। राजपत्र अङ्कित र श्रेणीविहीन कर्मचारीको लागि प्रति महिना 3000 आवास भत्ता तोकिएको छ। कर्मचारी र मर्यादा पालकले प्रति महिना 300 शैक्षिक भत्ता प्राप्त गर्नेछन्। संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को अनुसूची 12 मा रहेको यो व्यवस्था पुनर्अवलोकन हुनुपर्ने संसदका कर्मचारीहरूको माग रहेको छ। संसद सचिवालयमा कार्यरत रहँदा अतिरिक्त समयमा गरेको कामको सेवा सुविधा माग गरेर आन्दोलनमा उत्रिएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप गर्न माग गरेका छन्। बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा संविधानको सुनिश्चितता हुनुपर्ने उनीहरूको माग छ। आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको अडान रहेको छ। प्रचण्डलाई पछाड्न गगन थापाको चेतावनी, मन्त्रीलाई फेर्न नसके बालुवाटारबाट डेरा सर्नुपर्ने। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पछाड्न चेतावनी दिएका छन्। प्रधानमन्त्री दाहाल आफैले मन्त्रीहरूले आफूलाई नटेर्ने गरेको उल्लेख गर्दै थापाले मन्त्रीलाई फेर्न नसके प्रधानमन्त्रीले बालुवाटारबाट डेरा सर्नुपर्ने बताएका हुन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै महामन्त्री थापाले स्थानीय तहलाई दिँदै आएको समानीकरण अनुदान कटौती नगर्न पनि सचेत गराएका छन्। उनले भनेका छन्, समानीकरण अनुदान स्थानीय सरकारको संवैधानिक हक हो भने संघीय सरकारको संवैधानिक दायित्व, तर संघीय सरकारले स्थानीय सरकारलाई दिने यो जिम्मेवारीलाई बकस दिएको जस्तो गर्दै आएको छ। मानौ यो तजबिजी अधिकार हो। यसपालि पनि यस्तै भयो। अहिले आएर सरकारले निर्णय गर्यो रे भन्ने सुनियो, तर दिने अनुदानमा 7% जति घटाउनु अरे भन्ने कुरा सुनियो। वडाको क्षेत्रभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने भन्दै प्रश्न गरेका छन्। यो अस्वीकार्य छ, यो असंवैधानिक छ। यो भन्दा पनि रोचक कुरा स्थानीय सरकारको प्रमुखहरूले यो विषयमा प्रधानमन्त्रीसँग भेट्नु भएछ अनि 100% चाहिन्छ भन्नुभएछ। अनि प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मनमा छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कति पटक भन्ने यो संसदीय व्यवस्था हो, यसमा के हुन्छ भन्ने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने हो भने सिंहदरबार बालुवाटारबाट डेरा सर्ने भन्दै थापाले आक्रोश पोखेका छन्। स्थानीय तहका प्रमुखहरूले प्रधानमन्त्रीलाई भेटेर वित्तीय समानीकरण अनुदान माग्दा प्रधानमन्त्रीले मन भएर पनि मन्त्रीले आफ्नो कुरा नमानेको भनी दिएको अभिव्यक्तिप्रति महामन्त्री थापाले नटेर्ने मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। त्यस्तै थापाले 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने गरी पार्टी बनाउन सकिने बताएका छन्। एक ढिक्का बनाएर कांग्रेसलाई अघि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको पार्टी बनाउन सकिने उनको भनाइ छ। कांग्रेसलाई 5 वर्ष ढुक्कले सरकार चलाउने पार्टी बनाउन सकिने थापाको विश्वास छ। नेपालले अहिले अपनाएको निर्वाचन प्रणालीबाटै 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठूलो मात्रै होइन, 5 वर्षे आफ्नो तागतको आधारमा एकल सरकार चलाउन सक्ने पार्टीका रूपमा कांग्रेसलाई बनाउन सकिने महामन्त्री थापाको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालसहित 12 जना विरुद्ध सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्कको स्टिकर खरिद प्रक्रियामा भ्रष्टाचार मुद्दा दायर गरेको छ। विशेष अदालतमा पेश गरिएको अभियोग पत्र अनुसार रितेश शाक्य, टंक पाण्डे, विकल पौडेल, सफल श्रेष्ठ, रविन्द्र प्रसाद पौडेल, विष्णु प्रसाद गौतम, हरिवल्लभ घिमिरे, शक्ति प्रसाद श्रेष्ठ, केशव शर्मालाई प्रतिवादी बनाएको छ। यस्तै सरकारी कर्मचारीहरू हरिवल्लभ घिमिरे र शक्ति प्रसाद विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारले जनही 38,67,17,640 रुपैयाँ बिगो माग दाबीसहित आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुख्य सचिव अर्याल टेरामक्स प्रकरणमा पनि मुछिएका छन्। यो प्रकरणमा पूर्व मन्त्रीहरू ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेतमाथि पनि अनुसन्धान भइरहेको छ। अख्तियारले केही दिनमै टेरामक्समा पनि मुद्दा दायर गर्दैछ। सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 साल असोज 4 गते आन्तरिक राजस्व विभागका लागि अन्तःशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। जसअनुसार अन्तःशुल्क स्टिकर छपाईको ठेक्का 2079 साल मङ्सिर 26मा प्रिन्ट सेल प्रणालीले पाएको थियो, जसमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानबाट खुल्न आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेसँगै स्वतः निलम्बनमा परेका छन्। सञ्चार मन्त्रालयको सचिव रहँदा सुरक्षण मुद्रण केन्द्रको अन्तःशुल्क स्टिकर खरिदमा राज्य कोषमा अरबौं रुपैयाँ क्षति पुग्ने गरी विभिन्न निर्णय गरेको भन्दै शुक्रबार अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 17 अनुसार मुख्य सचिव अर्याल स्वतः निलम्बित भएका हुन्। दफा 17मा सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिलाई मुद्दा दायर गरेपछि मुद्दा किनारा नभएसम्मको अवधिभर त्यस्तो व्यक्ति स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको छ। मुख्य सचिव अर्याल 2080 साल जेठ 32 गते मुख्य सचिवमा नियुक्त भएका थिए।